नमस्ते, welcome back to my YouTube channel. म हो डिबी सुनवार। अनि अहिले चाहिँ ठ्याक्कै कपनको खानेपानी ट्याङ्कीमा पुगेछौँ गाइस। अनि यो खानेपानी ट्याङ्की चाहिँ माथि भित्तामा रहेछ। म हिँड्दै हिँड्दै अनि तलबाट सोध्दै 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 बाटो भुल्दै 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 आएँ, तर कहाँ जान्छु भन्ने कुरो मिसन थिएन। तर आज चाहिँ हिँड्दै हिँड्दै 3 घन्टाको समय लिएर हिँडेको है। 3 घन्टा समयसम्म म कहाँ पुग्छु भनेर हिँड्दैछु भने चाहिँ अहिले चाहिँ कपनभन्दा पारिपट्टि खानेपानी ट्याङ्कीनिर पुगेको छौँ गाइस। अनि अझै अलिकति माथि जान्छु, माथि एउटा रोड छ है, त्यो रोडमा पुगेर अनि फर्किने विचार गरेको छौँ गाइस। अनि यहाँहरूलाई कस्तो लाग्छ मेरो भ्लग? आज दिनभरको मेरो भ्लग चाहिँ तपाईँहरूको माझमा यस्तै यस्तै लिएर आउने कोसिस गरेको छु है गाइस। ल, अनि यो खानेपानी ट्याङ्की, अनि खानेपानी ट्याङ्की उता पर खानेतिर, अनि यस्तो यस्तो गरेर हिँडेछौँ आज। उकालोमा स्यास्या फेरे खेपे पार्दै हिँड्दैछौँ है गाइस। है ल गाइस, आज कहाँ पुग्यो भन्ने कुरो पनि थाहा छैन है। ल गाइस, अनि आज चाहिँ एकदम थकाइ भएको अवस्था छ। बाहिर पैदल निस्किने यात्रा क्रममा चाहिँ आज चौथो दिन हुन्छ गाइस। अनि चौथो दिनमा चाहिँ आज म विभिन्न ठाउँमा घुम्ने क्रममा छु। अनि आफ्नो शरीरको लागि, अनि यो घुँडाहरू दुख्ने, पेटहरू एकदम ठुलो भएको हुनाले अलिअलि हिँडेर मेन्टेन गर्नु पर्यो भन्ने मनसायले अहिले चाहिँ म चाहिँ हिँड्न लागेको 4 दिन हुन्छ गाइस। हिजो एक दिन हिँड्न सकिनँ, हिजो विश्राम गरेँ र आज चाहिँ कन्टिन्यू 4 दिन हुन्छ। अनि एकदम घाम छ है। अहिले चाहिँ 2 घन्टा भयो म कोठाबाट निस्किएको र अब चाहिँ म यताबाट घुम्दै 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 फर्किन्छु गाइस। अनि तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग? अनि यो हिँड्ने सँगसँगै चाहिँ तपाईँहरूको माझमा चाहिँ सानोतिनो भ्लग पनि यात्रामा निस्किएको भ्लगहरू लिएर आउँ भनेर हेतुले लिएर आएको छौँ गाइस। यहाँहरूलाई कस्तो लाग्छ हेर्दै गर्नु होला। अनि मन परेको खण्डमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि यहाँहरूसित माझमा यस्तै यस्तै मिठो मनोरञ्जन भ्लगहरू लिएर आउँछु है। Thank you. ल गाइस, म अहिले चाहिँ कहाँ छु भन्ने कुरो पनि तपाईँहरूलाई देखाइहालेँ। अहिले चाहिँ यो डाँडामा आइपुगेको छौँ गाइस। अब म यहाँ पार्कबाट घुमेर जान्छु। के पार्कमा के टिकट सिस्टम थियो त यहाँ त कता गएको?
अब काट्ने नानी, अब काट्ने हो।
हजुर, अब चाहिँ काट्ने हो? घाटा भइगएछ नि त, अघि नै आउनु रहेछ।
है, अब यता बस्नु पर्ला।
ल कता बस्नुहुन्छ? अब यसो घुमेर जानु पर्यो आएपछि भनेर। गाइस, यो गोकर्णेश्वर के भन्छ नि दिदी यसलाई? जगडोल डाँडा। जगडोल डाँडा घुम्न आइपुगेको छु म। जगडोल डाँडाभित्र पसेपछि टिकट काटेर बस्नु पऱ्यो नि त होइन? यो राखेको नियम पालना गर्नुपर्छ। ल काटौँ त एउटा, म सरर घुमेर जान्छु। कति पैसा अरे दिदी? कति पैसा अरे? ल गाइस, मैले टिकट लिएँ जगडोलको डाँडा यसो रमाइलो दृश्य लाएर जानु पऱ्यो भनेर। यो चाहिँ नमुना पार्क जस्तो छ है। अनि यस्तो लिएर छिर्नुपर्छ नि त गाइस। यहाँ अब नियम राखेको चाहिँ पालना गर्नु पऱ्यो है। अनि म चाहिँ टिकट सिकट लिएर चट्ट छिर्छु।
यहाँ बाटोबाट त्यत्रो संसार थियो क्या।
कहाँ दिदी?
अघि त पौडै थियो कि यहाँ, यहाँदेखिको यहाँसम्म लम्बाइ छ अहिले उता गएर।
ओहो, कता गयो त नि?
के यता
तलतिर कि मासतिर गयो?
यता जङ्गल काट्दा फर्क्यो।
फेरि माथि फ पारेर निस्किदियो भने त बर्बाद पऱ्यो। ल है गाइस, म चाहिँ अब फर्किने कम घुमेँ त म, धेरै घुमेँ नि त गाइस है। नयाँ बस्ती बौद्धदेखि लिएर छिरेर मङ्गलदेखि लिएर छिरेको, अनि अहिले चाहिँ ट्याक्कै लाएर जगडोल डाँडाबाट फर्किने प्लान छ।
हावा, मिठो मिठो हावा। ल है गाइस, यहाँ जगदल डाँडा भन्ने ठाउँमा आइपुगेको छु म, तपाईँलाई देखाइदिन्छु। यस्तो छ, टक्क पारेर यहाँ दाजुभाइहरू शीतल ताप्नु भएको रहेछ। हावा गजबले लाग्दो रहेछ त हौ साथी हो डाँडामा है। ल यो चाहिँ काठमाडौँ सहर देख्नुभयो त, यो पिपलको रुखले पनि कैदा गरेछ नि त। ल ल गाइस, म पार्क सरर घुम्नेवाला छु। यस्तो पार्कमा पनि यस्तो पनि बेच्न पाइने रहेछ, यस्तो पनि बेच्न पाउँछ है पार्कमा त। पाउनु नपाउनु पर्ने हो खासमा, पार्कभित्र त के के बेच्नु नपाउनु पर्ने होइन दिदी?
हजुर।
पार्कभित्र के के बेच्नु त नपाउनु पर्ने हो। ल है गाइस, म चाहिँ अहिले जगदल डाँडा भन्ने पार्क भन्ने ठाउँमा आइपुगेछु। चट्ट छिर्नु पऱ्यो गेटबाट, देखाउनु पर्छ पर्दैन नि? ल धन्यवाद, देखाउनु पऱ्यो नि टिकट त फेरि। त्यसै को हो किन घुमेको भनिदियो भने बर्बाद पाऱ्यो नि त। ल गाइस, यो है जगदल डाँडाको पार्कमा लखर लखर घुमेको छ भन्लान् होइन, घुम्नु पनि मेरो अर्थ छ, किनभने चाहिँ भुँडाहरू जाम हुने होइन, अनि पेट बढेर ढुस्सा खानु मात्रै छ, बस्नु मात्रै छ। त्यस कारणले म चाहिँ यसो हिँड्ने बानी गरेको नि त, अनि त्यही भएर आज चाहिँ धेरै घुमेँ गाइस। अनि आज चाहिँ फेरि जगदल डाँडाबाट घुम्दै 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 झर्नेवाला छु। अनि तपाईँ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ गाइस मेरो भ्लग? आजको चौथो दिनको घुमेको भ्लग चाहिँ चट्ट लाएर तपाईँहरूको माझमा दिनदिनकै पेस गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ मेरो भ्लग अनि हेर्दै गर्नुहोला। ल गाइस, तपाईँहरूलाई मैले देखाउनु खोजेको नि यस्तो छ है, जगदल डाँडाको पार्क हो यो पार्क। सुई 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 हिँड्नु पऱ्यो नि त। ल गाइस, ल गाइस, यो हो जगदल डाँडाको पार्क, जगदल डाँडा भन्छ यसलाई, जगदल डाँडाको पार्क। पार्कमा छु म। यतापट्टि नमुना एउटा डाँडा छ र तपाईँहरूलाई देखाएँ है। ल गाइस, देखाउँछु भने के के देखाउँछु है म। ल यो पार्क सरारा पार्क है, जगदलको पार्क यस्तो छ गाइस। नेपाली झन्डा छ माझमा, चट्ट यो भित्र साँझ घुम्नु धेरै आनन्द हुन्छ। कस्तो लाग्यो जगदल पार्कको दृश्य? अनि यस्तै छ है जगदल डाँडाको पार्क। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता भन्छ नि। ल अब चाहिँ निस्किनुपर्छ होला गाइस जगदल डाँडाको पार्क। ल गाइस, को को आइपुग्नु भएको छ यहाँ, हेर्नु भएको छ कि छैन म देखाइदिन्छु है। ल गाइस, नेपाली झन्डा यहाँ सरारा सर्केको छ। अनि को को घुम्नु भएको छ यहाँ चट्ट लाएर? हे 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 ल कति राम्रो दृश्य छ है। ल गाइस, यो चाहिँ देख्नुभयो डाँडा कस्तो लाग्यो? अनि यस्तो छ है जगदलको दृश्य। तपाईँहरूलाई आज मेरो ब्लगमा फेरि दोस्रोचोटिको सुट मैले तपाईँहरूको माझमा ल्याएँ भिडियो हो, कस्तो लाग्यो है। योभन्दा पूर्व अगाडि पनि एउटा भिडियो ल्याइसकेको छ जगदल डाँडाको भनेर। अनि आज चाहिँ भिडियो जगदल डाँडा 2 को चाहिँ लिएर आएँ यहाँको माझमा। अनि यो हेर्नु कति राम्रो है, पहिचान एउटा पूर्वपट्टि यो छ अनि पश्चिमपट्टि नेपाली झन्डा है, चट्ट लाएर कस्तो लाग्यो सारा। ल हेर्नुहोस् है गाइस, कस्तो लाग्यो गाइस जगदल डाँडाको पार्कमा। ल गाइस, अब चाहिँ म फर्केको अवस्था है, धेरै बेर घुमेँ, 1 बज्न लागेछ है, सायद 10 बजी निस्किएको। अब चाहिँ म फर्किने अवस्था। कस्तो लाग्यो धेरै घुमेको छु, अनि धेरै धेरै घुमेको आज अवस्था। अब चाहिँ फर्केँ म। ल म त निस्केँ अब। अब राम्रोसित घुम्दै घुम्दै जाने हो गाइस। अब चाहिँ यताबाट जानु डर लाग्यो, फेरि पनि सर्प छ भनिरहेको छ, सर्पले टोक्यो भने के गर्ने। यो चाहिँ ढुङ्गाले बनाएको एकदम रहेछ गाइस। बान्दर र मेरो आँखाले ठिम्माउन सकेन है। ल गाइस म चाहिँ अब यस्तो यस्तो सिँढी सिँढी ओर्लिनु लागेको छु है। यस्तो सिँढी छ, अनि यता पछाडि हेर्ने भने चाहिँ यस्तो छ है, सिँढी छ माथिसम्म यस्तरी ओर्लिनु पर्ने, खुट्टा दुखिसक्यो, कम हिँडेको होइन 10 बजीदेखि। त्यो सिँढीमा यस्तो ओर्लिनुपर्छ, गाह्रो छ है माथि। अब चाहिँ मलाई घर फर्केको अवस्था अलिकति आकाशमा प्लेन उडिरहेको छ, कस्तो लाग्छ गाइस। ल गाइस म चाहिँ अहिले चाहिँ बौद्ध आइपुगेँ है। अनि आज चाहिँ धेरै ढिलो भयो गाइस, आज चाहिँ लगभग 1:30 बजिसकेको छ है। अनि छोरीले करायो होला, त्यसलाई यो निस्किनुपर्छ। म चाहिँ अहिले बौद्ध ठ्याक्क आइपुगेँ है।